हेलो एभ्रिवान, आजको हाम्रो टपिक हो क्लासिफिकेसन अफ अर्ग्यानिजम। ल, क्लासिफिकेसन अफ अर्ग्यानिजममा पढौँ हामी कुन कुन साइन्टिस्टले अर्ग्यानिजमलाई कसरी कसरी क्लासिफाई गरेको हुन्। ल, यसमा हाम्रो two kingdom classification system, three kingdom classification system, four kingdom classification system अनि five kingdom classification of system। ल, अब हेरौँ हाम्रो गिभेन बाई अब कुन कुन साइन्टिस्टले कुन कुन क्लासिफिकेसन दिएको हुन्। अब हाम्रो कार्लस लिनियसले टु किङडम क्लासिफिकेसन दिएको हुन्। कार्लस लिनियसले टु किङडम क्लासिफिकेसन सिस्टम दिएको हुन्। अर्न्स्ट ह्याकलले थ्री किङडम क्लासिफिकेसन दिएको हुन्। अर्न्स्ट ह्याकलको ईलाई नि तिमी उल्टा गर्छौ भने ई थ्री जस्तो लाग्छ भने त्यसलाई अब निमोनिक बनाएर याद राख्न सक्छौ कि अर्न्स्ट ह्याकलले थ्री किङडम क्लासिफिकेसन दिएको हुन्। ल, हाम्रो four kingdom classification system, four kingdom classification कसले दिएको हुन्? कोपल्यान्डले। कसले दिएको हुन्? कोपल्यान्डले। कोपल्यान्डको कोप र ल्यान्डमा हेर्छौँ भने चार चारवटा लेटर छ, चारवटा letter means Cope four kingdom classification, यसरी नै याद राख्न सक्छौ। ल, अब हाम्रो five kingdom classification of system, five kingdom classification system कसले दिएको हुन्? हाम्रो आरएच विटिकर। कसले दिएको हुन्? आरएच विटिकर। र यो हाम्रो लेटेस्ट क्लासिफिकेसन अफ सिस्टम हो। हाम्रो अब जति पढ्छौँ नि जति अर्ग्यानिजम त्यो यही सिस्टममा बेस्ड हुन्छ। ल, यो सबभन्दा इम्पोर्टेन्ट हो अनि तिमीहरूको एमसिक्यूमा आउन सक्छ। ल, यसको बारेमा अलिकति डिटेल हेरौँ के के छ। अब टु किङडम क्लासिफिकेसन कुन बेसिसमा क्लासिफाइड गरेको? Two kingdom classification मतलब के बुझ्यो? सबै लिभिङ अर्ग्यानिजमलाई दुईवटा किङडममा बाँडिएको, दुईवटा किङडममा बाँडिएको कुन कुन? प्लान्टमा र एउटा एनिमलमा। प्लान्ट र एनिमलमा बाँडिएको हुन्। प्लान्ट र एनिमलमा बाँडिएको हुन् दुईटा किङडममा। त्यो कुन बेसिस हो? On the basis of nutrition. Nutrition खानाको आधारमा। खानाको आधारमा कसरी? प्लान्ट हाम्रो अटोट्रप हो, एनिमल हाम्रो हेटरोट्रप हो। एनिमल अरू प्लान्टमाथि निर्भर हुन्छ, त्यो एनिमल आफै खाना पकाउँदैन अनि प्लान्ट हाम्रो खाना आफै पकाउँछ, त्यो बेसिसमा। ल, three kingdom classification system, three kingdom classification system कसले दिएको हुन्? अर्न्स्ट ह्याकल। अर्न्स्ट ह्याकल कसरी? यीलाई उल्टा गर्ने थ्री जस्तो लाग्छ, याद राख्ने। यो बुझ्यो। अब अन the basis of केमा, बेसिस के हो? यसको बेसिस के हो क्लासिफिकेसनको? क्लासिफिकेसनको बेसिस न्युट्रिसन र नम्बर अफ सेल। जस्तै हाम्रो टु किङडम क्लासिफिकेसन ठिक हुन्थ्यो, सक्सेस हुन्थ्यो भने थ्री किङडम क्लासिफिकेसन आउँथेन। जस्तै हाम्रो ब्याक्टेरियाहरू, प्रोटोजोआहरू अनि साइनोब्याक्टेरियाहरू सबलाई कुनैलाई प्लान्टमा अरू कुनैलाई एनिमलमा राखिएको थियो। जस्तै प्रोटोजोआलाई एनिमलमा राखेको थियो, ब्याक्टेरियालाई अनि के भन्छ ब्याक्टेरिया, फङ्गी र साइनोब्याक्टेरियालाई प्लान्टमा राखेको थियो। त्यही भएर त्यो टु किङडम क्लासिफिकेसनलाई थ्री किङडम क्लासिफिकेसनमा थ्री किङडम क्लासिफाई गरेन् अर्न्स्ट ह्याकलले। नयाँ किङडम दिए मोनेरा। तिनवटा किङडम भयो मोनेरा। मोनेरामा के त्यो ब्याक्टेरिया, साइनोब्याक्टेरिया, फङ्गीहरू, प्रोटोजोआहरू यसमा इन्क्लुड भयो। यो पनि त्यति सक्सेस थिएन। त्यसपछि हाम्रो कोपल्यान्ड आउनुभयो। कोपल्यान्डले के दिनुभयो? Four kingdom classification system. Four kingdom classification सिस्टममा के के आयो त? प्लान्टी, एनिमेलिया, मोनेरा त थियो। नयाँ किङडम इन्क्लुड गर्नुभयो प्रोटिस्टा। प्रोटिस्टामा के भयो? हाम्रो प्रोटोजोआहरू पर्छ। प्रोटोजोआ बुझ्यौ? यसको बेसिस अफ क्लासिफिकेसन के हो? सेल अर्गनाइजेसन अनि mode of nutrition. Cell organization अनि मोड अफ न्युट्रिसन। ल, यो पनि त्यति सक्सेस थिएन। त्यसपछि हाम्रो फाइनल र फाइनल पनि नभनौँ, लेटेस्ट अहिलेको छ five kingdom classification system. Five kingdom classification system कसले दिएको हुन्? आरएच विटिकर। यो नाम याद राख्ने, यो तिमीहरूको एमसिक्यूमा आउन सक्छ। र फाइभ किङडम क्लासिफिकेसन के केमा बेस थियो, के केमा क्लासिफाइड भएको थियो यतिहरूमा। र mode of classification, complexity of cell, complexity of organism, reproduction अनि फाइलोजेनेटिक रिलेसनसिप, हैन। यो फाइलोजेनेटिक रिलेसनसिप बुकमा त भेट्दैनौ, तर म प्रिपेरेसन गर्ने बेला यो एमसिक्यूमा आएको थियो, त्यही भएर म लेखेको थिएँ। यो लेख, यो चारवटा त इम्पोर्टेन्ट छ, यो नि आयो भने एमसिक्यूमा याद राख्नु, यो आयो भने यो लाउनु। ल, यसमा के नयाँ सिस्टम किङडम इन्क्लुड भयो? फङ्गी। फङ्गीलाई मायोकोटा पनि भनिन्छ। ल हेरौँ मोनेरा। मोनेरामा अब यहाँ अलिकति राम्ररी क्लासिफाइड भइसकेको छ। र मोनेरामा अल the prokaryotes. Prokaryotes के भयो? हाम्रो ब्याक्टेरियाहरू भयो, साइनोब्याक्टेरियाहरू भयो। अब प्रोटोजोआ, प्रोटिस्टा किङडममा के के भयो? अल the unicellular युक्यारियोट्स, जति युनिसेलुलर युक्यारियोट्स छ नि सबै यसमै। जस्तै प्रोटोजोआको भयो इगुलिना, एमुबा, पारामेसियम, योहरू त युनिसेलुलर युक्यारियोट्स हो, सब यसमै पर्छ।
ल, एउटा प्लान्टी, प्लान्टीमा के भयो? अल the multicellular producer, जति मल्टिसेलुलर प्रड्युसर छ नि सब प्लान्टीमा हो। अब त्यसपछि एनिमेलिया, एनिमेलियाको all the multicellular consumer, all the multicellular consumer जो जो अरूमाथि डिपेन्ड हुन्छ। ल, अनि फङ्गी, फङ्गी र मायोकोटा, फङ्गी मायोकोटामा के के? All the multicellular decomposer, multicellular decomposer. यति बुझ्यो। ल, अब यसपछि हामी पढ्छौँ, हाम्रो अब मेन टपिक छ एनिमेलिया, एनिमेलियालाई कसरी क्लासिफाई गर्ने, यसको जेनरल क्यारेक्टर अनि अरू कुराहरू के के छ त्यो नेक्स्ट भिडियोमा पढ्ने। ल, thank you.